यस समारोहका अध्यक्षज्यू, तामाङ समुदायका अग्रजहरू, देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू तामाङ समुदायबाट मलाई निम्तो दिनुभयो र म आज यहाँ आएँ। मैले यस्तो एउटा अति सुन्दर कार्यक्रममा सहभागी हुन पाएँ। मलाई महिला दिदीबहिनीले यो लुगा पनि लगाइदिनु भयो। आजलाई त म तामाङै भएँ। कस्तो कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको यो दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम लोछारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। चन्द्रपात्रोमा आधारित यस पर्वले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई प्रतिबिम्बित गर्छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम लोछार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्माशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्यजनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। लोछारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। सोनाम लोछार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, हाल्मो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्वमञ्चमा पुर्याइएको छ। सोनाम लोछार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्तरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। आफूले केही कष्ट सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने हाम्रो नेपाली समाजको आधारभूत मूल्य हो। यो मूल्य र संस्कृति हाम्रा राजनीतिक व्यवहारमा पनि वरण गर्न सकौँ। अन्त्यमा नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
घोडा वर्षले यहाँहरू सबैको जीवनमा नयाँ ऊर्जा, उत्साह, उमङ्ग, समृद्धि र सफलताको ढोका खोलोस् भन्ने कामनासहित फेरि एकपटक सोनाम लोछार हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। साथै अहिले उद्घोषकजीले जुन भन्नुभयो, सहयोगका कुराहरू गर्नुभएको छ, त्यो हाम्रो अनुपातिक रूपबाट सबै जाति जनजाति, यहाँ म चारवटा लोसार र माघी पर्वमा पटक पटक म सबैमा भाग लिन आएको छु। सबैलाई अनुपातिक रूपबाट सहयोग गर्नुपर्दछ भनेर म अब फेरि एउटा चाहिँ के छ भने हाम्रो बैठक हुँदाखेरि त्यो कुराहरू म राख्दछु र एक पटकलाई मात्रै होइन, प्रत्येक वर्ष यो यस किसिमको एउटा चाहिँ समारोहमा आफ्नो सबै पुरा गर्न एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको पनि केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ एकदम दावाको साथ चाहिँ अब बस्ने सरकारको बैठकहरूमा चाहिँ म त्यसलाई राख्दछु। यति भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
सम्माननीयज्यूलाई यो सारगर्भित मन्तव्य र प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हामी सबै ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ।